इतिहास भनेको बितेको घटनाहरूको वर्णन हो। This is the history है त। इतिहासको पिता हेरोडोटस। हिस्टोरिया नामक कृति उहाँले लेख्नुभयो, नामक कृति लेख्नु भएको उहाँले। वेद चार प्रकारको हुन्छ। पञ्चम वेद भन्नाले इतिहासलाई बुझिन्छ। वैज्ञानिक इतिहासको पिता, वैज्ञानिक इतिहासको पिता Thucydides. Bishop and William Stubbs. William Stubbs, Bishop and William Stubbs. नेपालको इतिहासको सन्दर्भमा चर्चा गरेको वेद, नेपालको इतिहासको सन्दर्भमा, नेपालको इतिहासको सन्दर्भमा चर्चा गरिएको वेद। अथर्ववेद। नेपालको इतिहासको जीवित ठैली, नेपालको इतिहासको जीवित ठैली भनेर इतिहास शिरोमणि इतिहास शिरोमणि बाबुराम आचार्यलाई चिनिन्छ। र उहाँको जुन कृति छ नि बाबुराम आचार्यको, नेपालको संक्षिप्त वृत्तान्त 2022 BS। ल अर्को हेर्नुहोस् त। An account Kingdom of Nepal, Kingdom of Nepal कृतिका लेखक कर्कप्याट्रिक, कर्कप्याट्रिक।
नेपाल आउने प्रथम तपस्वी नेपाल आउन चौथो बुद्ध मञ्जुश्री। मञ्जुश्रीलाई हिन्दूहरूले सरस्वती, हिन्दूहरूले सरस्वती र बौद्ध धर्मावलम्बीहरूले बोधिसत्वको अवतार मानिन्छ। युग भनेको जम्मा चारवटा, सत्ययुग, त्रेतायुग, द्वापर युग, कलयुग। सत्ययुगमा नेपाललाई सत्यवती भनिन्थ्यो, सत्यवती। त्रेतायुगमा तपोवन, म भन्छु ल एकछिन पहिला लेखौँ। द्वापर युगमा मुक्ति सोपान र कलयुगमा यसलाई नेपाल भनिन्थ्यो। अब यो समयमा राजा भनेको ययाति, यो समयमा राजा भनेको रामचन्द्र, युधिष्ठिर, भोजराज। यसरी सम्झिने गाइस, लेखौँ त त्यति बेला। ल यहाँ के बुझ्ने भन्दाखेरि त्यो बुझौँ है। यहाँ म सुरुदेखि भने ल, यहाँ हेर्दाखेरि यसलाई थोरै रिपिट गरौँ है। यहाँ त जुन हिस्ट्री छ नि गाइस, यो हिस्ट्री भनेको त्यो घटनाहरू जुन तपाईँको पास्टमा घटिसकेको छ, त्यो इभेन्ट्सहरू जुन तपाईँको पास्टमा घटिसकेका छ, जुन बितेका घटनाहरू छ, बितेका घटनाहरूको जुन वर्णन छ, त्यो भनेको के हो त? इतिहास हो। त्यसरी बुझ्ने। इतिहासको पिता भनेको Herodotus, father of history is Herodotus. हेरोडोटसलाई इतिहासको पिता भनिन्छ। यसले हिस्टोरिया नामक कृति उहाँले लेख्नुभयो। नर्मली वेद भनेको चार प्रकारको हुन्छ, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, चार प्रकारको वेद हुन्छ। पञ्चम वेद भन्नाले इतिहासलाई बुझिन्छ, त्यसरी बुझ्ने। वैज्ञानिक इतिहासको पिता भनेको थ्युसिडाइडिस, आधुनिक इतिहासको पिता भनेको बिशोप एन्ड विलियम स्टब्स। नेपालको इतिहासको सन्दर्भमा चर्चा गरिएको वेद भनेको अथर्ववेद हो है। र यो नेपालको इतिहासको सन्दर्भमा हैन एउटा अभिलेखमा तपाईँको चर्चा गरेको छ, त्यो अभिलेख भनेको टिस्टुङ अभिलेख हो। कुन अभिलेखमा चर्चा गरेको छ भन्दाखेरि टिस्टुङ अभिलेख, टिस्टुङ अभिलेख हैन, 569 BS राजा राघव देवको पालामा यो जारी भएको थियो। राजा राघव देवको पालामा, यसरी राजा राघव देवको पालामा है त। सो नेपालको इतिहासको सन्दर्भमा चर्चा गरेको वेद भनेको अथर्ववेद भयो, त्यसरी बुझ्ने। नेपालको इतिहासको जीवित छेरी भनेको इतिहास शिरोमणि बाबु रामाचार्य, इतिहास शिरोमणि बाबु रामाचार्यलाई नेपालको इतिहासको जीवित छेरी भनिन्छ। An account of the kingdom of Nepal, an account of the kingdom of Nepal, an account of the kingdom of Nepal कृतिका लेखक भनेको कर्क प्याट्रिक हुन् हैन। उहाँ भनेको हैन इतिहासको सन्दर्भमा जानकारी गराउने पहिलो व्यक्ति उहाँ हुनुहुन्छ कर्क प्याट्रिक, यसरी सम्झिने। र अर्को कुरा तपाईँको नेपाल आउने प्रथम तपस्वी भनेको विपासवी भयो। नेपाल आउने प्रथम तपस्वी विपासवी। नेपाल आउने चौथो बुद्ध भनेको मञ्जुश्री। मञ्जुश्रीलाई हिन्दूहरूले सरस्वती र बौद्ध धर्मावलम्बीहरूले बोधिसत्वको अवतार मानिन्छ, होइन? यो तपाईँले सोधिन्छ कि हिन्दूहरूले सरस्वती र बौद्ध धर्मावलम्बीहरूले बोधिसत्वको अवतार कुन ऋषिले मानिन्छ भन्दाखेरि त्यो भनेको तपाईँको को त? मञ्जुश्री हो भन्ने कुरा सम्झिने। जम्मा अल टुगेदर युग जुन छ नि गाइज, त्यो युग भनेको जम्मा अल टुगेदर कतिवटा छ? चारवटा छ। त्यो भनेको सत्ययुग, त्रेतायुग, द्वापर युग र कलयुग। सत्ययुग, त्रेतायुग, द्वापर युग र कलयुग गरेर जम्मा युग भनेको कतिवटा? चारवटा तपाईँको युग भयो, होइन? त्यो भनेको सत्यवती, सत्ययुगमा नेपालले सत्यवती, त्रेतायुगमा तपोवन, द्वापर युगमा मुक्ति सोपान र कलयुगमा नेपाल भनिन्थ्यो। अब यो समयमा राजा भनेको ययाति हुनुहुन्थ्यो। त्रेतायुगमा राजा रामचन्द्र, द्वापर युगमा युधिष्ठिर र कलयुगमा तपाईँको को त भन्दाखेरि भोजराज हुनुहुन्थ्यो। यसरी सम्झिने, कलयुगमा भोजराज, होइन? सो यी एराहरूमा यी यी राजा हुनुहुन्थ्यो भन्ने कुरा तपाईँले सम्झिनु पर्यो गाइस। यतिमा केही दिक्कत छ भने प्लिज भन्नुहोस्। यति लेख्नुभयो मजाले, बुझ्नुभयो मजाले, केही दिक्कत छ भने भन्नुहोस्। यतिमा त्यति बढी अप्ठ्यारो नहोला। ल, यतिमा केही दिक्कत छ गाइस? छैन, ओके। ल, अब हेर्नुहोस् त, अब हामीले सधैँ कुरा गरौँ, हामी अब सिलेबसमा जाउँ। जसरी यो नेपालको जुन इतिहास छ नि गाइस, नेपालको जुन इतिहास छ, हिस्ट्री अफ जुन नेपाल हो है, यसलाई हामी जम्मा 3 चरण बाँडेर अध्ययन गर्छौँ कि। यसलाई हामी जम्मा 3 चरण बाँडेर अध्ययन गर्छौँ। त्यो भनेको तपाईँको प्राचीन काल भयो, प्राचीन काल, मध्यकाल र आधुनिक काल। प्राचीन काल, मध्यकाल र आधुनिक काल गरेर जम्मा 3 कालखण्ड बाँडेर अध्ययन गर्न सकिन्छ। प्राचीन काल भनेको तपाईँको ठ्याक्कै होइन, परापूर्व कालदेखि 936 सम्मको अवधि, 936 सम्मको अवधि भनेको प्राचीन काल भयो। 936 देखि 1825 सम्मको अवधि भनेको मध्यकाल भयो। 1825 देखि हालसम्म, देखि हालसम्मको अवधि भनेको आधुनिक काल भयो है। अब हेर्नुहोस्, प्राचीन कालमा हामीले के के कुराहरूको बारेमा अध्ययन गर्छौँ भन्दाखेरि प्राचीन कालमा होइन, टक्क बुझ्ने यहाँ भनेको होइन, प्राचीन कालमा हामीले पढ्ने कुराहरू के के हो भन्दाखेरि प्राचीन कालमा जसरी तपाईँको नेपालको उत्पत्तिको सन्दर्भमा, नेपालको उत्पत्तिको सन्दर्भमा, नेपालको उत्पत्तिको सन्दर्भमा अर्को कुरा भनेको यो गोपाल वंश, गोपाल वंश, महिषपाल वंश, गोपाल वंश, महिषपाल वंश हैन, सोमवंश, किराँतकाल, किराँतकाल र लिच्छवी काल, यी कुराहरू यसमा पढ्छु। मध्यकाल भन्ने बित्तिकै हामी सोलो मल्लकाल भयो गाइस, यति यसको बारेमा यति पढ्छौँ हामी। त्यो तपाईँको सिन्जा उपत्यकाका कुराहरू हामी थोरै, सिन्जा उपत्यका, 22-24 राज्यको बारेमा छोटो जानकारी, 22-24 राज्यको बारेमा जानकारी। आधुनिक काल भनेको पृथ्वीनारायण शाहले, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछिको अवधि, विजय गरेपछिको जुन अवधि हो त्यो भनेको आधुनिक काल हो। त्यस पछाडि अर्को भने यसमा हामी जसरी तपाईँको हो होइन, शाहवंशी राजाहरूको बारेमा, शाहवंशी राजाहरू भयो, यो गोर्खा राज्यहरूको सन्दर्भमा, गोर्खा राज्यहरूको सन्दर्भमा, नेपाल अङ्ग्रेज बिचका युद्धहरू, राणाकालीन पर्व, राणाकालीन प्रधानमन्त्रीहरू है। त्यस पछाडि हेर्नु त, यो 2007 सालदेखि हालसम्म घटनाहरू, 2007 सालदेखि हालसम्मका घटनाहरू, यी यावत कुराहरूको बारेमा अध्ययन गर्छु। ल, यति लेखौँ पहिला। सर म्यासेज पनि हेर्नु। के हेर्नु ल, म्यासेजमा के लेखिरहेको छौ तिमी? सर म्यासेज पनि हेर्नु, के छ म्यासेज? ल भन त म्यासेज के छ म्यासेज तिम्रो? सर क्लियर बुझाउँदैन, तिम्रो नेटको समस्या हो। This is the problem of your net. Handwriting बुझाइँदैन। A first time class गरेको हो? This is your first class? हजुर हे ल, ह्यान्डराइटिङ बुझिन्छ, ल बिस्तारै बुझ्छु। ल यहाँ त यस्तो हुन्छ कि कमसेकम अडियोलाई पनि ध्यान दिने र यो क्लासको तपाईँको रेकर्डेड पनि तपाईँ पाइहाल्नुहुन्छ अनि तपाईँ मजाले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि एक दुई दिन क्लास गरेपछि तपाईँले बानी पनि पर्छ अनि ठ्याक्कै कुराहरू बुझ्नुहुन्छ। ल अब ठिकै छ, राइटिङ योभन्दा राम्रो लेख्यो भने राइटिङ बुढा मानिहाल्छ। फेरि यो भनेको पृथ्वीकै सबभन्दा बेहतरिन राइटिङ हो जस्तो मलाई लाग्छ, किनभने होइन होइन जस्ट जोकिङ। तर मेन के हो भन्दाखेरि यहाँ बोली पनि रहेको हुन्छ नि त, बोलेको भरमा तपाईँले कमसेकम टिप्न सक्नु पर्यो कि। त्यो भनेको तपाईँको एक चरणको तयारी पनि हो। अलि ठुलो गर्नु न, ओके। ल म यसको बारेमा भन्छु क्या भने यो सुनेको भरमा लेख्न सक्नु पर्यो नानीले, अनि बल्ल हुन्छ। ल हेर्नुहोस् त, यो नेपालको जुन इतिहास हो नि गाइस, नेपालको इतिहासलाई तीन काल खण्डबाट, प्राचीन काल, मध्यकाल र आधुनिक काल, यसरी तीन काल खण्डमा बाँडेर अध्ययन गर्न सकिन्छ। पहिलो कुरा त्यो बुझ्ने हामीले। अब प्राचीन काल भनेको तपाईँको परापूर्व कालदेखि 936 सम्मको अवधि भयो। परापूर्व कालदेखि 936 सम्मको अवधि भनेको प्राचीन काल भयो होइन। 936देखि 1825 सम्मको जुन अवधि छ, ड्युरेसन छ, that is the मध्यकाल। अनि 1825देखि हालसम्मको जुन अवधि हो नि, त्यो भनेको तपाईँको आधुनिक काल भयो। सो पहिला तिनवटा कुरा मजाले बुझ्ने। त्यस पछाडि अब यो प्राचीन कालमा जसरी नेपालको उत्पत्तिको सन्दर्भमा, गोपाल वंशावली राजाको सन्दर्भमा, महिषपाल वंशावली राजाको बारेमा, सोमवंश, किराँतकाल, लिच्छवी काल है, सो यी राजाहरूको बारेमा हामी पढ्छौँ। मध्यकालमा हामी सोलो मल्लकाल, सिन्जा उपत्यका, 22-24 राज्यहरूको बारेमा हामी यसमा पढ्छौँ। र आधुनिक कालमा हामी 1825देखि हालसम्मको अवधि, पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछिको जुन अवधि छ त्यो शाहवंशी राजाहरू तथा गोर्खा राज्यहरूको बारेमा र होइन नेपाल अङ्ग्रेजी बिचका जुन युद्धहरू छ तिनीहरूको सन्दर्भमा राणाकालीन केही पर्वहरू, राणाकालीन प्रधानमन्त्रीहरू र 2007 सालदेखि हालसम्म जति पनि घटनाहरू छ ती सम्पूर्ण घटनाहरूको बारेमा हामी कहाँ अध्ययन गर्छौँ त भन्दाखेरि आधुनिक कालमा अध्ययन गर्छौँ। त्यो कुराहरू तपाईँले बुझ्ने। ल सो यो भनेको तपाईँको के हो त भन्दाखेरि यो भनेको बेसी कुरा हो। अब हामीले के गर्छौँ भन्दाखेरि अब लेख्नुहोस्, अब पहिलो वंश भनेको हाम्रो गोपाल वंश हो। गोपाल वंशबाट हामीले सुरु गर्नु पर्यो है त। ल लेखिजाउँ त, यो गोपाल वंश भनेको के बुझ्यो भन्दाखेरि जसरी तपाईँको होइन यो काठमाडौँ उपत्यका, काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि, बसोबास गर्ने पहिलो जाति, बसोबास गर्ने पहिलो जाति भनेको नाग हो। काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि बसोबास गर्ने पहिलो जाति भनेको के भयो? नाग भयो हैन। त्यस पछाडि तपाईँको यो नाग र निपको भिडन्त हुँदा, नाग र निपको भिडन्त हुँदा नागको हार भयो, नागको हार र निपको विजय, निपको विजय भयो हो। सो यसरी बुझ्ने, व्यवस्थित रूपमा, व्यवस्थित रूपमा शासन व्यवस्था, व्यवस्थित रूपमा शासन व्यवस्था सञ्चालन गर्ने पहिलो वंश, सञ्चालन गर्ने पहिलो वंश भनेको गोपाल वंश भयो। र गोपाल वंशी जुन राजाहरू छ नि गाइस, गोपाल वंशी राजाहरूको जुन तपाईँको जातिको कुरा गरौँ, जाति भनेको यिनीहरूको निप, धर्म हिन्दू भयो, धर्म हिन्दू,
हेर्नु न।
पेसाले गाईपालक, पेसाले गाईपालक। 8 जना राजाले 521 वर्ष शासन गरेका। प्रथम राजा भनेको धर्माकर, भुक्तमान, जिनगुप्त। अन्तिम राजा यक्ष। यक्ष गुप्त। यिनीहरूको शासन केन्द्र माता तीर्थ और पद्मकण्ठगिरी, पद्मकण्ठगिरी। गोपाल वंशी राजाहरूको अभिलेख, गोपाल वंशी राजाहरूको अभिलेख जयस्थिति मल्लको पालामा तयार गरेको थियो। जयस्थिति मल्लको पालामा जयस्थिति मल्लको पालामा तयार गरेको थियो। लेखौँ त, जयस्थिति मल्लको पालामा तयार गरेको थियो। यो जयस्थिति मल्ल जो हुनुहुन्छ उहाँ भनेको समाज सुधारक राजा, समाज सुधारक राजा, र उहाँ भनेको कर्णाट वंशको पनि हुनुहुन्थ्यो। कर्णाट वंशको, उहाँ कर्णाट वंशको हुनुहुन्थ्यो। यो गोपाल वंशी राजाहरूको जुन अभिलेख छ नि, गोपाल वंशी राजाहरूको जुन अभिलेख छ, गोपाल वंशी राजाहरूको जुन अभिलेख हो तपाईँको नेपाली र संस्कृत भाषामा लेखेको छ। नेपाली र संस्कृत, नेपाली र संस्कृत भाषामा लेखिएका। गोपाल वंशी राजाको जुन अभिलेख छ नेपाली र संस्कृत भाषामा लेखिएको छ। नेपाली र संस्कृत भाषामा लेखिएको छ, त्यसरी बुझ्ने। ल, पशुपतिको ज्योतिषलिङ्ग, पशुपतिको ज्योतिषलिङ्ग प्राप्ति वंशमा भएको थियो। र नेपालको इतिहासमा चर्चा गरिएको गाईको नाम भनेको बहुरी गाई हो। नेपालको इतिहासमा चर्चा गरिएको गाई भनेको बहुरी गाई हो। र गोपाल वंशी राजाको पालामा, गोपाल वंशी राजाको पालामा नेपालको सिमाना दुत्री गोची, दुधकोसी, त्रिशुली, गोसाईकुण्ड, चितलाङ। यसको मतलब के भन्दाखेरि यो भनेको इस्टमा यो भयो, पूर्वमा दुधकोसी, पश्चिममा त्रिशुली, उत्तरमा गोसाईकुण्ड, दक्षिणमा चितलाङ। यसरी बुझ्ने। त के भन्नुभयो बच्चाले? क्लियर छ त? कति राम्रो त बुझाउँछ त, के बुझाउँदैन तिमीलाई? कति राम्रो त छ। गोपाल वंशी राजाको अभिलेख ठिक छ त। तिमी धेरै नै कमजोर हो कि क्या त? बुझ्नुपर्छ नानी, यो क्लास भनेको यो क्लासहरूमा त अब होइन, यसरी त बुझ्नुपर्छ कुराहरूलाई। ल लेख त। ल यो कुराहरूलाई बुझ्नु पर्यो, लेख्नु पर्यो। तिम्रो नेटको समस्या होला कि, अब तिमी नेटै बुझ्दैनौ भने तब त म तिमीलाई धेरै कुरा यसमा केही भन्दिनँ, तर यहाँ बुझ्ने प्रयास गर्नुपर्छ। ल भिडियो रेकर्ड आउँछ, भिडियो रेकर्ड पनि एकचोटि हेर्नु अनि बुझेन भने मलाई भन्नु त्यस पछाडि। तर सक्दो मलाई केही नभन्नु, सक्दो बुझ्ने प्रयास गर्नु, अरू त्यसमा त केही हुने, त्यो त बुझ्नै पर्यो, अर्को केही विकल्प छैन, नबुझेर हुँदैन, बुझ्नु चाहिँ बुझ्नै पर्यो, तर अलिकति सक्दो बुझ्ने प्रयास गर्नु। ल साथै लेख्नुभयो यति? ल यति लेख्नुभयो कि नै त्यो भन्नुहोस्। ल ल सबैलाई बुझ्ने प्रयास गर्नुहोस्। ल यहाँ त म फेरि पनि एकचोटि भने, ल ध्यान दिएर सुन्ने। ल
सर के भयो, आवाजै आउँदैन।
हेर्नुहोस् एकचोटि फेरि सुन्नुहोस् त, म फेरि पनि भने तपाईँले। हेर्नुहोस् त, यो जसरी गोपाल वंशको बारेमा कुरा गर्दाखेरि गाई कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस्, यो काठमाडौँ उपत्यका बस्ने योग्य भएपछि बसोबास गर्ने पहिलो जाति भनेको तपाईँको नाग भयो है। अब पहिला के हुन्थ्यो भन्दाखेरि खास गरेर होइन, पहिलाको समयमा पहिलाको सिनेरियोमा तपाईँको कस्तो वातावरण आउँथ्यो भन्दाखेरि जसरी अब कुनै ठाउँ तपाईँको बस्ने योग्य भयो होइन, त्यहाँ को बस्ने त्यसको लागि तपाईँको किनबेच गर्नु पर्थेन, त्यो ठाउँ तपाईँको छिन्नु पर्थ्यो कि गाइज। सो काठमाडौँ उपत्यका जब होइन यो ने नाम गरेका मुनि होइन या मञ्जुश्रीले तपाईँको चक्रतीर्थ प्रहार गरेर त्यो ठाउँलाई बस्ने योग्य बनायो काठमाडौँलाई, त्यहाँ तपाईँको जब बस्ने योग्य भयो त्यहाँ बसोबास गर्ने पहिलो जाति भनेको नाग भयो। र निपहरूको इच्छा भयो कि त्यो ठाउँ मलाई अब मनपर्छ, त्यो ठाउँमा म बस्छु है। अनि यो नाग र निपको बिचमा तपाईँको भयङ्कर भिडन्त हुन्छ, जसमा तपाईँको के हुन्छ त नागको हार हुन्छ, निपको विजय हुन्छ। यसको मतलब फाइनली गोपालाहरू जुन छ नि उहाँहरू भनेको कुन वंशको हुनुहुन्थ्यो, मतलब उनीहरू कुन जातका थिए त निप जातका थिए है। सो गोपालाहरू कुन जातका त निप जातका। यिनीहरूको धर्म के त हिन्दू, धर्म के त हिन्दू। पेसाले के थिए यिनीहरू? गाई पालक थिए गोपालाहरू। गोपालाहरू गाई चराउँथे, उनीहरूको आम्दानीको मुख्य स्रोत भनेको गाई पालन थियो। गाई पालन गरेर पैसा कमाउने काम उहाँहरूले गर्नुहुन्थ्यो है। त्यस पछाडि त्यो 8जना राजाले 521 वर्ष शासन गरेका। प्रथम राजा भनेको धर्माकर, भुक्तमान, जिनगुप्त है त। ल अन्तिम राजा भनेको यक्षगुप्त भयो। यो सब भनेको एउटै नाम हो, खास गरेर धर्माकर र भुक्तमानलाई दिमागमा राख्नु। अन्तिम राजा भनेको यक्षगुप्त। शासन केन्द्र भनेको मातातीर्थ, गोपाल वंशी राजाहरूको जुन शासन केन्द्र हो त्यो कहाँ छ त मातातीर्थमा छ। पद्मकण्ठगिरी पनि भन्दा भयो। गोपाल वंशी राजाहरूको अभिलेख तपाईँको कुन मल्लको पालामा तयार भएको थियो? स्थिति मल्लको पालामा तयार गरेको थियो। गोपाल वंशी राजाहरूको जुन अभिलेख छ नेपाल र संस्कृत दुईटै भाषामा लेखिएको रहेछ। पशुपतिको ज्योतिषलिङ्ग प्राप्त भयो र बहुरी गाईको बारेमा चर्चा गरेको वंश भनेको यो दुईटा कुराको बारेमा बुझौँ है त। अब हेर्नुहोस्, जसरी पशुपतिको ज्योतिषलिङ्ग प्राप्त हुनु र बहुरी गाईको बारेमा चर्चा गर्नु, यो क्वेसन प्रायः तपाईँले सोधिरहेको हुन्छ। कसरी यसलाई बुझ्ने भन्दाखेरि जसरी तपाईँको अब हेर्नु पहिला यस्तो हुन्छ, जसरी उनीहरूको आम्दानीको मुख्य स्रोत भनेको गोपालहरूको गाई पालन थियो। गाई मध्येबाट सबभन्दा खुबसुरत गाई भनेको बहुरी गाई थियो कि। अनि यो गाईको खासियत के थियो भन्दाखेरि जसरी दुध दिन्थ्यो बढी र खान्थ्यो कम। अनि अब किसानलाई त यस्तै मान्छे चाहियो नि त होइन, कोही जसलाई पनि तपाईँको टेन्सन फ्री मान्छे चाहियो। बहुरी गाई 81 तपाईँको के गरिदियो भन्दाखेरि गाई तपाईँको दुध दिन छोडिदियो। दुध दिन छोडिदिए पछाडि मालिकलाई भयो तनाव।
अब करना है तो क्या करना है। अनि त्यस पछाडि आफ्नो दुईटा बन्दालाई लगायो माथि गाईमाथि, हेर यो गाईले के गर्दो रहेछ। अनि यो गाईलाई केही दिन पछाडि यसो हेर्दै गएपछि यो गाईले तपाईँको बागमतीको तीरमा गएर त्यो ठाउँमा गएर यसको दुध आफै सबै निस्किहाल्थ्यो कि। त्यो ठाउँमा जाने बित्तिकै त्यस बहुरी गाईको सब दुध आफै निस्किहाल्थ्यो। त्यो निस्किसके पछाडि अनि कमन सेन्स हो, बाटैमा सब दुध निकालिसके पछाडि मालिकलाई के गरेर दुध दिन्छ त हो। अनि त्यस पछाडि तपाईँको त्यो ठाउँलाई, यो बागमतीको तीरमा रहेको त्यो ठाउँलाई खनेर हेर्दाखेरि पशुपतिको ज्योतिषलिङ्ग प्राप्त भयो भन्ने कुराको किंवदन्ती पाइन्छ। र गोपाल वंशी राजाहरूको पालामा नेपालको सिमाना कहाँदेखि कहाँसम्म फैलिएको थियो भन्दाखेरि दुत्री गोची दुधकोशी त्रिशुली गोसाइकुण्ड चितलाङ, दुधकोशी त्रिशुली गोसाइकुण्ड र चितलाङ गरेर टक्क तपाईँले के गर्ने भन्दाखेरि यसरी सम्झिने। गोपाल वंशी राजाको पालामा नेपालको सिमाना नेपाल कहाँदेखि कहाँसम्म फैलिएको थियो भन्दाखेरि दोत्री गोची दुधकोशी त्रिशुली गोसाइकुण्ड र चितलाङ गरेर सम्झिने तपाईँले ठ्याक्कै, अनि लगभग वातावरण ओके हुन्छ। ओके, ल यति लेखिसके पछाडि अब के छ कुरा हो, पहिलोचोटि हो सर, अलिक बिस्तारै र भाषा प्रष्ट गर्नु न सर प्लिज। होइन, यो हरेक कुरा प्रष्टै छ, अब नानीलाई बिस्तारै बिस्तारै हुन्छ, बिस्तारै बिस्तारै बानी बन्छ, केही छैन, एकदम राम्रो छ। यो कुराहरूलाई यस्तै यस्तै गर्नु ल। योभन्दा राम्रो राइटिङ लेखेँ भने होइन त्यो राम्रो हुँदैन, किनभने म यो बोली पनि रहेको हुन्छु कि तिमीले कमसेकम बोलेको भरमा तिमीले टिप्न सक्नु पर्यो ल। त्यो पनि तपाईँको एक चरणको तयारी नै हो ल। ल अब अर्को लेख त, अब लेख त महिषपाल वंश, महिषपाल वंश। ल यो वंशलाई अहिर वंश पनि भनिन्छ, अहिर वंश, अहिर वंश और अभिर वंश, अहिर वंश और आभिर वंश भनेर पनि चिनिन्छ। यो महिषपाल वंशी राजाहरूको जाति, धर्म र पेसालाई सम्झाउँ पहिला। जाति भनेको निप्ने हो, धर्म भनेको शैव, पेसाले यिनीहरू भैँसी पालक थिए पेसाले। तीनजना राजाले 111 वर्ष शासन गरेका थिए, गरेका। त्यो तीनजना भनेको बरसिंह, जयसिंह र भुवन सिंह। बरसिंह, जयसिंह र भुवन सिंह भनेको तीनटा राजा भयो। र यिनीहरूको पालामा नेपालको सिमाना कुरा गर्दाखेरि नेपालको सिमाना त्यो भनेको दुत्री गोची, दुधकोशी, त्रिशुली, गोसाइकुण्ड, चितलाङ। यसरी सेम के, यसरी सम्झिने। ल ल नानी अब चाहिँ बुझ्यो राइटिङ, अब चाहिँ बुझ्यो भन त, अब ठिक छ, अब चाहिँ बुझेको बुझेन? महिषपाल वंशी राजाहरू अहिर वंशका, उहाँ अभिर वंशका हुनुहुन्थ्यो। जाति भनेको निप, धर्म शैव, पेसाले भैँसी पालक, पेसाले भैँसी पालक। तीनजना राजाले 111 वर्ष शासन गरेका, बरसिंह, जयसिंह, भुवन सिंह तीनजना राजा भयो। र नेपालको सिमाना भनेको उहाँहरूको पालामा दोत्री गोची, दुधकोशी, त्रिशुली, गोसाइकुण्ड र चितलाङ गरेर तपाईँको यसरी उहाँहरूको जुन सिमाना छ त्यो सिमाना भनेको यसरी तपाईँको छुट्याएको थियो भन्ने कुरा तपाईँले सम्झिने। ल यति लेखौँ पहिला। अब लेख त किराँतकाल, किराँतकाल। किराँत शब्दको अर्थ भनेको पूर्वको मान्छे हो। किराँत शब्दको अर्थ पूर्वको मान्छे।
यो किराँत कालीन किराँतहरूले तपाईँको शिव भक्त थिए यिनीहरू, शिव भगवानलाई मान्थे, शिव भक्त थिए यिनीहरू, हैन। र शिवलाई पारोहाङ र पार्वतीलाई सुम्निमा भनिन्थ्यो। पार्वतीलाई सुम्निमा भनिन्थ्यो। 29 पुस्ताका 32 जना राजाले 1500 वर्ष शासन गरेका, 1500 वर्ष शासन गरेका। प्रथम राजा यलम्बर, प्रथम राजा भनेको यलम्बर। यलम्बरको वास्तविक नाम, अर्को नाम भनेको युलुङ पनि थियो, युलुङ। ल, यलम्बरको पूर्ण कदको शालिग सङ्खुवासभा जिल्लामा निर्माण गरेको थियो, सङ्खुवासभा जिल्लामा निर्माण गरेको थियो। अन्तिम राजा भनेको गस्ती। गस्ती भनेको तपाईँको राइट वंशावली अनुसार, राइट वंशावली अनुसार गस्ती। गालिज भनेको भाषा वंशावली अनुसार खिङ्गु। गोपाल वंशावली अनुसार। यति लेख, यति पहिला लेख त, धेरै पढ्नु हुँदैन, पहिला यति लेखौँ। ल, किराँत शब्दको अर्थ भनेको पूर्वको मान्छे। यिनीहरू शिव भक्त थिए। शिवलाई पारोहाङ र पार्वतीलाई सुम्निमा भनिन्थ्यो। 29 पुस्ताका 32 जना राजाले 1500 वर्ष शासन गरेका थिए। प्रथम राजा भनेको यलम्बर, युलुङ। यलम्बरको पूर्ण कदको शालिग सङ्खुवासभा जिल्लामा निर्माण गरेको छ। अन्तिम राजा भनेको गस्ती, राइट वंशावली अनुसार, भाषा वंशावली अनुसार गालिज र गोपाल वंशावली अनुसार खिङ्गो। सो यिनीहरूलाई तपाईँ मजाले सम्झिने है त। सो यति कुरालाई तपाईँले सम्झिनु त मजाले। यति कुरा लेख्नुभयो गाइस? यति कुरा लेख्नुभयो कि नै त्यो भन्नुहोस्।